नमस्ते, म लगायत हामी दुवैजनाको तर्फबाट नमस्कार। अहिले तपाईहरूले देखिरहनु भएको यो एउटा मनोरञ्जनात्मक दृश्य रहेको छ।
घुम्नु
जुन यो तपाईँले देखिरहनु भएको दृश्य बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका 9 नम्बर वडाभित्र पर्ने यो नेपालको एकमात्र शिकार आरक्ष, जहाँ पर्यटकीय स्थल ढोरपाटन भनिन्छ। यसको नाम चाहिँ पहिलेदेखि नै ढोरपाटन हो र अहिलेको सङ्घीय संरचना अनुसार यहाँको चाहिँ नाम पनि ढोरपाटन नगरपालिका हुन गइरहेको छ। अहिले यहाँ तपाईँले देखिरहनु भएको दृश्यमा जे जस्तो देख्नु भएको छ त्यो कुनै बनावटी होइन, यो प्रकृतिले यहाँ दिएको उपहार हो। यो उपहार अझैसम्म राम्रो र सही तरिकाले सदुपयोग हुन नसकेको अवस्था छ, किनकि यहाँ उचित किसिमको स्रोत साधन र सेवा सुविधाहरू यहाँका स्थानीय जनतालाई उपलब्ध भएको छैन।
सेवा सुविधा
जुन यहाँको खेती किसान पनि एक किसिमले यहाँको परम्परागत रूपमा नै रहेको छ र त्यस्तै गरी यहाँको विकासको क्रमहरू, जुन विकासका क्रमहरू चाहिँ एकदमै ढिलो र न्यून रूपमा भएको छ। र हुन त जे होस्, आजभन्दा केही सालभन्दा अगाडिको तुलनामा यहाँ विकासको गति पनि बिस्तार बिस्तारै भइरहेको हामी देख्न सक्छौँ। र यहाँ यो चौरमा देखिरहनु भएको छ तपाईँले घोडा, यिनी भैँसी, राँगाहरू यहाँको चाहिँ स्थानीयवासीहरूले पाल्ने एउटा घरेलु जनावरहरू हुन्। र यहाँको चाहिँ के छ भन्दा विशेष गरेर मेन उत्पादन हुने यहाँको बालीमा चाहिँ अन्नबाली मध्ये चाहिँ जुन आलु रहेको छ। आलु तपाईँको यस्तो आलु छ कि त्यसलाई उसिनेर खाँदाखेरि त्यो ठ्याक्कै अन्डा जस्तो हुन्छ, त्यसमा कुनै पानी निस्किँदैन, अति राम्रो र स्वास्थ्यको लागि पनि अति स्वास्थ्यवर्धक। र त्यस्तै फलफुलको हिसाबले भन्नुपर्दा यहाँ स्याउ खेती गर्ने चलन रहेको छ। र त्यस्तै गरेर यहाँको चाहिँ एउटा धार्मिक आस्था बोकेका विभिन्न श्रद्धालु भक्तजनहरू यहाँ आएर उत्तरगङ्गामा जनै पूर्णिमाको अवसर पारेर त्यहाँ बलि दिने, जुन भेडाका सारहरू चढाउने र आफूले मागेका कुराहरू चाहिँ पुग्छ र यहाँको देवी देवताले चाहिँ पुर्याउनुहुन्छ भन्ने किसिमको एउटा आस्था राखेको हुँदा र त्यही आस्था पालना गर्दै आउने प्रत्येक वर्ष आउने जनै पूर्णिमामा आउने श्रद्धालु भक्तजनहरू धेरै अधिक सङ्ख्यामा वृद्धि भइरहेको छ।
आस्था राख्ने श्रद्धालुहरू धेरै हुनुहुन्छ।
र पहिलेको तुलनामा अहिले जुन चाहिँ यातायातको साधन चाहिँ यहाँसम्म आउने व्यवस्था भएको हुँदा अहिले पहिलेको भन्दा पनि अलि आन्तरिक पर्यटकहरूको वृद्धि भएको छ। र यसलाई पर्यटनलाई अगाडि बढाउनको लागि र विकास गर्नको लागि यहाँ चाहिँ उचित किसिमको होटल रिसोर्टहरू, त्यस्तै गरेर यहाँका भौतिक संरचनाहरू जुन चाहिँ यहाँ यो नदी पार गरेर बर्सातको समयमा आउँदाखेरि एकदमै गाह्रो हुने भएकोले त्यसमा चाहिँ विभिन्न पुलहरू बनाउनु पर्ने आवश्यकता देखिन्छ। त्यस्तै गरेर यहाँको चाहिँ सडक खण्डहरू चाहिँ मर्मत गर्न आवश्यक छ र बाह्रै महिना चाहिँ यहाँ यातायातका साधनहरू गुडाउनु पर्ने आवश्यक छ।
सडक खण्ड
र यति मात्र यहाँको स्थानीय बासिन्दाले नभएर यसमा देशकै समग्र होल देशकै जनताहरूको, नेपाली नागरिकहरूको दायित्व रहेको हुनाले यसलाई पर्यटकीय स्थल निर्माण गर्नको लागि उचित किसिमको भौतिक वातावरणहरूको व्यवस्था मिलाई र हामी चाहिँ एउटा अरू ठाउँ मात्र सहर बजार मात्र केन्द्रित नभएर यदि नेपाललाई चाहिँ पर्यटनमा विकास गर्ने हो भने यस्ता यस्ता दुर्गम ठाउँहरूलाई पनि हामीले बजेटमा विकास गरेर अलि बढी मात्रामा बजेट लगानी गरेर यो ठाउँहरूमा चाहिँ एउटा उचित किसिमको अनुसन्धान गरेर यहाँको जनजीवनलाई बुझेर हामी यहाँ के गर्न सक्छौँ त? त्यही माथि पनि यहाँ यो नेपाल चाहिँ नेपालको एकमात्र पर्यटकीय, नेपालको एकमात्र ढोरपाटन शिकार आरक्षी, जुन यसमा चाहिँ विभिन्न संरक्षित वन्यजन्तुहरू हेर्न देख्न सकिन्छ। त्यस्तै गरेर शिकार खेल्नेको पनि व्यवस्था रहेको छ र लगायत अहिले यहाँको चाहिँ यो त्यहाँको घुम्ती बसाइसराई हुन्छ, जुन साबिकको बोबाङ गाविसमा चाहिँ 6 महिना असोजदेखि चैतसम्म, चैतको महिनासम्म चाहिँ बोबाङ भन्ने ठाउँ बेसीमा बस्ने, अनि त्यस्तै चैत लागे पश्चात चाहिँ असोजसम्म 6 महिनासम्म चाहिँ यहाँ आएर बस्ने यहाँको मानवहरूको जनजीवन यस्तो रहेको छ।
र यहाँ चाहिँ नि पर्यटकहरूको लागि सडक खण्ड एकदमै अप्ठ्यारो छ। र अर्को होटल व्यवसाय पनि एकदमै न्यूनतम रूपमा रहेको छ। र अरू ट्रेकिङ अथवा यहाँ स्थानीय यहाँका स्थान रमणीय स्थानहरू घुम्नको लागि पनि ट्रान्सपोर्टेसन भन्नाले यातायातको धेरै समस्याहरू पनि छन्। र ढोरपाटन नगरपालिका को नाम ढोरपाटनै भए पनि ढोरपाटन नगरपालिकाको जुन चाहिँ नि एउटा सेवा सुविधा हुनपर्ने हो, जुन चाहिँ नि नगरपालिका स्तरको एउटा चाहिँ नि यहाँ सेवा सुविधा हुनपर्ने हो, त्यो छैन। जति पनि जनप्रतिनिधि स्थानीय चुनावबाट निर्वाचित भएका ढोरपाटन नगरपालिकाका जनप्रतिनिधिहरू सबै बुर्तिवाङलाई मात्र केन्द्रित गरेर त्यसलाई मात्र सहरी विकास बनाउने र त्यसलाई मात्र चाहिँ नि अलिकति विकास गर्ने भन्नेमा केन्द्रित रहेको छन्। र ढोरपाटनलाई व्यवस्था गर्दै अहिले ढोरपाटनमा सधैँ हुँदै आएको ढोरपाटन महोत्सव पनि बुर्तिवाङमा सञ्चालन गर्ने निर्णय गरेका छन्। र यो एक वैशाख नेपालको नेपाली सम्वत नयाँ वर्ष एकदेखि 6 वर्षसम्म यो सञ्चालन हुँदैछ। र आज यहाँ 27 चैत्र 2074। धन्यवाद।